यो घटना कहाँसम्म हुन्छ भने श्रीमानले श्रीमतीको केही कारणवश होइन हत्या भयो होइन, अब हत्या भयो अनि ग्लानी भएर आत्महत्या गर्न सक्छ, तर त्यो त एउटा काम गर्ने घरमा बस्ने नोकर हो नि त, त्यो त हत्या गरेपछि भाग्न सक्थ्यो होइन, विभिन्न अरू गर्न सक्थ्यो, तर आफै हत्या गर्ने त्यो ग्लानी हुने भन्ने चाहिँ हुँदैन क्या हत्यारामाथि। त्यस्तो त्यो डोरी काटिसकेको थियो भनेपछि त होइन यो घटनामा विभिन्न हुनसक्छ क्या, त्यही नोकरले त्यही काम गर्ने मान्छेले गर्यो भन्ने कन्फर्म छैन। अब सानो कुरालाई त गर्नु हुँदैन भने यो त हत्या जस्तो एकदमै, अब यो त ठुलो केस भयो नि त, हत्या भनेको त एकदम ठुलो केस हो नि त होइन। यसलाई पुरै डिटेल होइन, ऊ डिटेल नगरिकन चेक जाँच नगरिकन यसैले गर्यो भन्न मिल्दैन। जान्ने बुझ्ने भनौँ न मान्छेमा त अलिकति दिमाग हुन्छ नि, तर अहिले त पशुभन्दा पनि तल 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 मान्छे गिर्न थालिसक्यो, कलिलाको भन्छ नि मान्छे त अहिले होइन। मेनली सीसीटीभी फुटेज छ भने त सजिलो, त्यही त हो नि। सीसीटीभी फुटेज हेऱ्यो भने त होइन सबै कुरा बाहिर आफै आफ आउँछ क्या।
दर्शकबिन, हिजो बिहानैको कुरा हो जो ललितपुरमा एकजना पूर्व सचिव अर्जुन कार्कीको घरमा उनकै श्रीमती अचेत अवस्थामा फेला परिन् अनि उनकै घरमा काम गर्दै आएका विजय चौधरी झुन्डिएको अवस्थामा फेला परे भन्ने कुराहरू घटना बाहिर आएको थियो र सीसीटीभी फुटेजमा केसम्म देखिएको थियो भन्दाखेरि जो विजय चौधरी जो झुन्डिएको अवस्थामा फेला परेका थिए उनका घरमा काम गर्दै आएका उनले नै आफ्नी मालिकनी मिना कार्कीलाई चाहिँ पिर्काले हिर्काएको भन्ने सीसीटीभी फुटेजमा आएको भन्ने कुराहरू प्रहरीले हामीलाई जानकारी दिएको थियो। आज सोही विषयमा रहेर कुराकानी गर्दैछौँ। अब घटनालाई कसरी हेरिरहनु भएको छ त आम नागरिकले र अरूले चाहिँ के कसरी हेरिरहनु भएको छ, खास घटना के होला त भन्ने धेरैलाई कौतूहलता जागेको छ। आज यही बारेमा कुराकानी गर्दैछौँ। यति बेला हुनुहुन्छ कलाकार तथा सञ्चारकर्मी सविता भट्टराई हाम्रो साथमा हुनुहुन्छ। सर्वप्रथम सविताजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
के छ अब हिजोको घटना तपाईँले प्रष्ट थाहा पाउनु भएको थियो होला होइन, न्युजहरू धेरै देख्नु भएको थियो होला। यो घटना किन भयो होला, कसरी भयो होला, केही आकलन गर्नु भएको छ, कसरी हेर्नु भएको छ यसलाई?
हेर्नुहोस्, अब हाम्रो देश होइन एकदम घटनै घटनाको देश हुन थालिसक्यो होइन। मान्छे अब आफ्नै घरभित्र सुरक्षित हुन छाडिसक्यो होइन, आफ्नै घर फ्यामिलीभित्र नै सुरक्षित हुन छाड्यो भने, आफ्नै घरमा मान्छे सुरक्षित हुँदैन भने अरू ठाउँमा हुने त कुरै भएन होइन। यो घटनामा जहाँसम्म हेर्दा होइन सीसीटीभी फुटेजमा भनेको छ नि त, सार्वजनिक त भएको छैन होइन। प्रहरीले भन्नुभयो आफ्नो ठाउँमा छ, तर हामीले देखेको छैनौँ नि त। तर त्यो भरमा कि सीसीटीभी फुटेजलाई सार्वजनिक गर्नु पर्यो होइन, नत्र भने उहाँले चौधरी जो हुनुहुन्छ नि उहाँ कामदार, उहाँले नै गर्नुभयो भने कन्फर्म या विश्वास गर्न लायक छैन, मलाई त्यो लाग्छ।
यो सीसीटीभी फुटेज हामीले नहेर्दासम्म चाहिँ प्रहरीकै अनुसन्धानले प्रहरीले हामीलाई जानकारी दिएअनुसार समाचारमा आएअनुसार चाहिँ विजयजीले नै हत्या गरेको भनेर तपाईँले स्वीकार्न तयार हुनुहुँदैन होइन त?
हुँदैन, किनभने होइन हत्या गर्ने मान्छेले आफै पछि भए ग्लानी भएर झुन्डिने भने यो घटना कहाँसम्म हुन्छ भने श्रीमानले श्रीमतीको केही कारणवश होइन हत्या भयो होइन, अब हत्या भयो अनि ग्लानी भएर आत्महत्या गर्न सक्छ, तर त्यो त एउटा काम गर्ने घरमा बस्ने नोकर हो नि त, त्यो त हत्या गरेपछि भाग्न सक्थ्यो होइन, विभिन्न अरू गर्न सक्थ्यो, तर आफै हत्या गर्ने त्यो ग्लानी हुने भन्ने चाहिँ हुँदैन क्या हत्यारामाथि, त्यस्तो हुँदैन।
अब चाहिँ हत्या चाहिँ कसले गर्यो होला त, केही शङ्का गर्नु भएको छ यसले गर्यो होला भन्ने केही कौतूहलता जागेको छ मनमा केही तपाईँलाई?
हेर्नुहोस्, अब हत्या जस्तो यो सुनियोजित केस भयो होइन, यसमा डाइरेक्ट त्यो नोकरले गर्यो भनेर उहाँ जुन हुनुहुन्छ नि पूर्व सचिव, उहाँले भन्नुभयो होइन, अर्जुन कार्कीले भन्नुभयो, झुन्डेको पनि सिर्फ उहाँले देख्नुभयो, उहाँ बाहेक कसैले देखेन होइन। त्यो डोरी काटिसकेको थियो भनेपछि त होइन यो घटनामा विभिन्न हुनसक्छ क्या, त्यही नोकरले त्यही काम गर्ने मान्छेले गर्यो भन्ने कन्फर्म छैन।
कामदारले चाहिँ घटना गराएको होइन भन्ने चाहिँ तपाईँ लगभग 100% नै हुनुहुन्छ या त हो कि भन्ने पनि कौतूहलता चाहिँ छ, शङ्का चाहिँ छ, तर पनि 100% कामदारले नै गरेको हो भन्ने चाहिँ तपाईँ कन्फर्म हुनु हुँदैन।
छैन, किनभने हत्या जस्तो केसमा होइन एकैचोटि देखेको भरमा अब सानो कुरालाई त गर्नु हुँदैन भने यो त हत्या जस्तो एकदमै, अब यो त ठुलो केस भयो नि त, हत्या भनेको त एकदम ठुलो केस हो नि त होइन। यसलाई पुरै डिटेल होइन, ऊ डिटेल नगरिकन चेक जाँच नगरिकन यसैले गर्यो भन्न मिल्दैन कि त्यो सीसीटीभी फुटेज बाहिर सार्वजनिक गर्नु पर्यो होइन, सार्वजनिक नगरिकन त्यो नोकरले नै गर्यो भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अघि तपाईँले स्टार्टिङमा पनि भन्नुभयो पछिल्लो समय नेपाली समाजमा हाम्रै घरमा त हामी आफै सुरक्षित छैनौँ भनेपछि बाहिर त के सुरक्षाको महसुस गर्नु र होइन। जो झन् पूर्व सचिव भनिसकेपछि अलिकति पदीय मान्छे पनि, पदमा बसेको मान्छे पनि अलिकति सेन्सिटिभ तरिकाले बस्नु भएको रहेछ। हामी घरै गएर हामीले घरमा पनि भेट्यौँ होइन, घरमा गएर अनुसन्धान पनि हामीले हेर्दाखेरि घर चाहिँ कोही बाहिरबाट आउला भन्ने जस्तो पनि थिएन होइन। यसको मतलब घरकै मान्छेले चाहिँ हत्या गर्यो भन्ने चाहिँ आशंका धेरैलाई आशंका लागिरहेछ होइन। खास यस्तो घटना हुनुमा चाहिँ के कारण देख्नुहुन्छ, किन यस्तो हुन्छ होला? हाम्रो नेपाली समाजमा त यस्ता घटनाहरू यो मात्रै होइन, धेरै भइरहेछन्। यस्तो हुनुमा चाहिँ किन यस्तो हुन्छ जस्तो लाग्छ?
हेर्नुहोस्, अहिले मानिसको सोचै होइन एकदम विकृत भइसक्यो क्या मानिस होइन। अब बरु कुकुर अलिकति होइन हुन्छ नि त्यो जनावर, मान्छे त एकदमै सेन्सिटिभ होइन, मान्छे एकदमै जान्ने बुझ्ने भनौँ न, मान्छेमा त अलिकति दिमाग हुन्छ नि, तर अहिले त पशुभन्दा पनि तल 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 मान्छे गिर्न थालिसक्यो क्या, कलिलाको भन्छ नि मान्छे त अहिले हाम्रो देशमा त एकदमै पाँच थर होस् होइन, अहिले विभिन्न बलात्कार केस होस् या विभिन्न घटनै घटना हुन थाल्यो क्या हाम्रो देशमा। मान्छे होइन पशुभन्दा पनि तल गिर्न थाल्यो क्या, दिमाग के भएको होइन, विकृत सोचै धेरै हुन थाल्यो क्या मान्छेमा। मानवीय भावना मान्छेको भएर हुन्छ नि त अलिकति सेन्सिटिभ अब हुन्छ नि, त्यो छैन क्या मान्छेमा। अहिले चाहिँ एकदमै विकृत सोच हुन थाल्यो क्या मान्छेमा।
जो मान्छेमा चाहिँ मानवता हराउँदै गएको हो भन्ने कुराहरू हो।
हजुर, मानवता नै हराउन थाल्यो क्या मान्छेमा, किनभने आफ्नै बाउले छोरो काट्ने होइन, अब आफ्नै आमा बाउलाई छोरोले काट्ने, यो त हुन्छ नि। अझ आफ्नै जन्म दिने आमाले होइन बच्चा काट्ने, यस्तो यस्तो नचाहिने नचाहिने होइन एकदम हुनै नसक्ने घटनाहरू घट्न थालेको छ क्या अहिले। अब भन्छ नि कलियुग लाग्छ लाग्छ भन्छ नि, साँच्चै लाग्यो कि जस्तो लाग्छ क्या यस्तो देख्दा त।
हाम्रो नेपाली समाजमा यस्तो घटनाहरू भइरहँदा यसलाई रोकथाम गर्नका लागि केही उपायहरू अपनाउनु पर्छ होला त? हामीले के गर्न सक्छौँ होला यस्तो घटनाहरू नहोस् भन्नका लागि चाहिँ खास?
हेर्नुहोस्, अब मेनली त होइन हामी घर भाडामा राख्छौँ नि मान्छेलाई, घरमा काम गर्ने होस् होइन, हामी आज त्यो चेक गर्दैनौँ क्या मान्छेको, त्यो चेक गर्नुपर्छ, चेक जाँच गरेर पुलिस केस छ कि छैन, दुनियाँ दिवाना चेक गरेर, अझ केटा मान्छे मात्र राख्दा त होइन चेक गर्नुपर्छ। अरू देशमा गर्छन् होइन, पुलिस स्टेटमेन्ट लिएर होइन छ कि छैन, यो क्रिमिनल हो कि होइन, नागरिकतादेखि लिएर दुनियाँ चेक हुन्छ होइन। हाम्रो यहाँ त सिङ्गल केटा भयो भने पानी युज गर्दैन, मान्छेलाई घरबेटीलाई के छ भने पानी युज गर्दैन, बाहिर बाहिर खान्छ बाहिर आउँछ भनेर यो नराम्रो सोचले गर्दाखेरि होइन, त्यसको कारणले गर्दा मान्छेले नबुझिकन राख्नुहुन्न क्या, अझ फ्यामिलियर नभएको मान्छेलाई घर भाडामा राख्नु हुँदैन मेरो विचारमा।
पक्कै पनि जो अब यो घर भाडाको कुरा त अलिकति टाढाको कुरा पनि भयो होइन। जो हिजो हत्या भएको थियो नजिकै हाम्रो सांसद कोमल ओली माननीय हुनुहुन्छ, उहाँको घरसँगै सटेको थियो। हामीले उहाँसँग पनि अन्तर्वार्ता गऱ्यौँ, खास घटना किन भयो होला त, कसरी भयो भन्ने कुराहरू पनि जानकारी लियौँ होइन। बिहान 11:30 बजेको कुरा हो, एक्कासी घटना बाहिर आयो भन्ने कुराहरू कोमल ओलीले हामीसँग गर्नुभएको थियो होइन। खास यस्तो सेन्सिटिभ ठाउँमा यसरी हत्या हुनु होइन, हत्या भनिसकेपछि त अब झन् महिलाको हत्या हुनु, पूर्व सचिवको श्रीमतीको, अनि कामदार झुन्डिएको अवस्थामा फेला पर्नु, मूलत यसको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब यसको कारण चाहिँ होइन मैले भनिहालेँ नि, मान्छेमा मानवता हराउँदै गएको होइन। अहिले हाम्रो अब भन्छ नि मानवता हराएर मान्छे पशुभन्दा पनि तल गिर्ने काम गरेको कारणले होइन मान्छेको दिमागमा अहिले के छ, मान्छे खोइ बौलाएको हो कि मान्छे सबै होइन, दिमाग एकदम विकृत भयो क्या मान्छेमा। पहिला पहिला त हुँदैन थियो त मान्छेमा यस्तो हुँदैन थियो, मान्छेमा मानवता अलिकति भावना हुन्छ पशु पन्छीको होइन। अब दसैँ तिहारमा त हाम्रो यहाँ बलि दिने चलन छ होइन, त्यस्तो काट्दा त माया लाग्छ भने मान्छे भएर मान्छे काट्नु मार्नु सक्नु भनेको त होइन यो त ठुलै कुरा हो नि त होइन। मान्छे कि बौलाउँदै गएको हुनुपर्छ होइन, कि कलियाएको हुनुपर्छ, मान्छे एकदमै विकृत भयो क्या। अनि हाम्रो प्रशासनमा पनि होइन यस्तो हत्या हुन्छ, हिंसा हुन्छ, भयो नि अनेक भयो नि त, निर्मला हत्या पन्त भयो होइन, हत्या पन्तको त्यो पत्ता लगाउन सकेन होइन। हाम्रो प्रशासन पनि एकदम कमजोरी छ क्या, त्यही भएर नि हुनसक्छ।
हाम्रो नेपाली समाजमा नेपाल प्रशासन, नेपाल सरकार नै कमजोर भएर हत्या बढ्दै गएको हो। नेपाल सरकार नै एउटा कठोर हुनुपर्छ, अलिकति राम्रो भएर जानुपर्छ अनि हत्या कम हुन्छ, यस्तो घटनाहरू कम हुन्छ भन्न खोज्नु भएको हो।
अब हाम्रो प्रशासन चाहिँ एकदमै दह्रो हुनु पर्यो क्या, बलियो हुनु पर्यो। एउटा घटना घट्छ, एउटाको हत्या हुन्छ, त्यो पत्ता नै लाउन सक्दैन क्या हाम्रो सरकारले। सानोतिनो झिना मसिना आस्था राउतलाई पक्रिन सक्छ, पुण्य गौतमलाई जेल हाल्न सक्छ होइन। यस्तो हत्या हिंसाको काण्ड हुन्छ नि त्यसमा पत्ता नै लाउनै सक्दैन, नचाहिने नचाहिने काम गर्न सक्छ हाम्रो सरकारले होइन। हाम्रो देशमा कानुन पनि नभएर क्या, त्यस्ता हत्या गर्नेहरूलाई त दह्रो होइन, पहिल्यैदेखि त्यस्तै कानुन बनाएको थियो भने होइन, अरू देशमा त हुन्छ मृत्युदण्ड नै, हाम्रोमा त हुँदैन। त्यो पहिला कानुनै दह्रो हुनु पर्यो क्या जस्तो लाग्छ मलाई चाहिँ।
अब ऊ जो हत्या भएको छ होइन, त्यो घटना चाहिँ अब हो या होइन भनेर वास्तविकता बाहिर आउनलाई चाहिँ सीसीटीभी फुटेज हेर्नै पर्ने हो या त अरू केही अनुसन्धान गरेर चाहिँ खुल्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, मेनली सीसीटीभी फुटेज छ भने त सजिलो, त्यही त हो नि। सीसीटीभी फुटेज हेऱ्यो भने त होइन सबै कुरा बाहिर आफै आफ आउँछ क्या, अनि बाहिरको अब के हो कसो हो त त्यहीँबाट थाहा भइहाल्छ नि। मेन कुरा नै सीसीटीभी फुटेज सार्वजनिक हुनु पर्यो, त्यति हो।
पक्कै पनि आम जनताको पनि माग त्यही होला। धेरैले हामीले कोमल ओलीको अन्तर्वार्ता हालिसकेपछि कमेन्ट पनि गर्नुभएको छ, सीसीटीभी फुटेज चाहिँ कहाँ छ त, अब सीसीटीभी फुटेज चाहिँ हामीले हेर्नु पर्यो, वास्तविक घटना के हो भन्ने कुराहरू धेरैले कौतूहलता पनि जगाउनु भएको छ होइन। पक्कै पनि त्यो सीसीटीभी फुटेज बाहिर आओस्, मिना कार्कीको हत्या भएको हो, कसले गरेको हो त्यो चाहिँ बाहिर आओस्, त्यही हामीले आशा गरेका छौँ। अब जो कोही पनि जसले हत्या गर्यो त्यसलाई चाहिँ कारबाहीको भागीदार बनाउनै पर्छ, त्यसलाई कारबाही हुनैपर्छ होइन।
खास कारबाही चाहिँ नेपाली समाजमा फाँसीको सजाय त छैन, तैपनि के सजाय, कस्तो सजाय भइदियो भने चाहिँ घटनाहरू कम हुन्थ्यो होला, यस्तो हत्याहरू हुन्थेन होला जस्तो लाग्छ? के सजाय हुनुपर्छ जस्तो लाग्छ?
हेर्नुहोस्, अब हाम्रो नेपाली समाजमा होइन कानुन भए त होइन जन्म कैद राखिदिन्छ नि, तर हत्यारा नै पत्ता लगाउन सक्दैन। मेन अलि ठुला बडा हुन्छ नि उनीहरूको त अब त्यो सिसिटिभी फुटेजै बाहिर ननिकाल्ने होइन, यो आफैले लुकाउन खोज्छ क्या, भित्रभित्र लुकाउने होइन क्या। यस्तो हत्या जस्तो ठुलो त्यो गैर कानुनी काम भइसकेपछि त बाहिर देखाउनु पऱ्यो नि त, हत्या भयो भनेर चाहिँ मिडियाबाजी गर्ने होइन। अनि त्यसपछि सिसिटिभी फुटेज पनि त देखाउनु पऱ्यो नि त, जो वास्तविक अपराधी हो त्यसलाई थुन्नु पऱ्यो नि त। यहाँ त लुकाउने काम पनि गरिन्छ क्या अलि प्रशासनमा माथि माथिका व्यक्तिहरूबाट।
पक्कै पनि जो तपाईँ आफै पनि महिला हुनुहुन्छ होइन, महिलाहरू हाम्रो नेपाली समाजमा निकै शोषित हुने गरेका छन् होइन, यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? आफैहरू पछि परिरहेछौँ जस्तो लाग्छ कि लाग्दैन, के कसरी हेर्नुहुन्छ यो कुरालाई?
हेर्नुहोस्, अब महिला पछि भन्दाखेरि महिलाले नै अहिले विभिन्न घटना कामहरू गर्न थालेका छन् होइन, नचाहिने नचाहिने भन्नु न, अहिले नारी पुरुष बराबर भन्छन् होइन। मान्छे अहिले महिलाहरूले चाहिँ के भने नचाहिने कुरा विकृतिमा चाहिँ बराबर भन्दा नि माथि पुगिसके होइन, चाहिने कुरा विकासमूलक कुरा हुन्छ नि त आफ्नो देशलाई बढाउने, त्यसमा चाहिँ तल तल नै गिर्दै गएका छन् होइन। के भन्नु यस्तो कुरामा?
के भन्नै मन छैन होइन त?
छैन छैन।
पक्कै पनि हामीलाई समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका यो घटनालाई लिएर के भन्न मन छ भने भनिदिनुहोस् हामीलाई।
हेर्नुहोस्, अब मैले भन्न मन लागेको चाहिँ म त्यही सिसिटिभी फुटेज नै फर्स्टमा त होइन सार्वजनिक हुनु पर्यो। त्यो सार्वजनिक भएपछि होइन वास्तविक घटना भएको र कसले गरेको भन्ने पत्ता लाग्छ, त्यही भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुर।